एमाले अध्यक्ष केपी शर्मा ओलीको हालको चालढाल हेर्ने हो भने उनी चिनिया कम्युनिस्ट पार्टीका सर्वोच्च नेता तथा राष्ट्रपति सि जिङपिङ जस्तो बन्न खोज्दैछन् भन्ने धेरैले भनिरहेका छन् र उनको उद्देश्य पनि त्यही होला। तर सि जिङपिङ बन्ने सपना देख्ने ओली व्यवहारमा भने किम जोङ उन जस्तै हुँदै गएका छन्। केपी शर्मा ओली र सि जिङपिङ बीच केही समानताहरू छन्। दुवैजना सत्ता आफ्नै हातमा राख्न चाहन्छन्। दुवैको नारा चर्को हुन्छ तर आलोचना सुन्न सक्दैनन् र दुवैको वरिपरि चल्ने आफ्नै जय जयकार गर्नेहरू मात्र हुन्छन्। अब भिन्नताको कुरा गरौँ। कम्युनिस्ट शासन लागू गरेर विनाश भएको, भोकमरीले ग्रस्त भएको चीनलाई हाइब्रिड शासन सञ्चालन गरी विश्व शक्ति राष्ट्र बनाउन सफल भए सि जिङपिङ भने ओलीले आफ्नो प्रधानमन्त्री कालमा केही थान भ्यू टावर उठाउने काम भन्दा अरू उल्लेख्य काम गरेको देखिँदैन। त्यसैले सि जिङपिङ जस्तो पार्टीभित्रको सर्वोच्च नेता हुन चाहने केपी शर्मा ओली सरकार सञ्चालनमा भने असफल भइसकेका छन्। पार्टीमा चाहिँ उनी निर्विकल्प हुन् त। अब कुरा बुझौँ, केपी शर्मा ओलीले शक्ति र सत्तामा रहिरहन के के गरे अनि तिनको परिणाम के के हुँदैछ आज। एमालेको विधानमा 70 वर्ष उमेर पुगेपछि अध्यक्ष हुन नपाउने व्यवस्था थियो। दुई कार्यकालपछि अध्यक्ष दोहोर्याउन पनि नपाइने भनिएको थियो। यो नियम त्यत्तिकै बनाएको चाहिँ थिएन। जनताको चाहना, लोकतन्त्रको मर्म र समयको आवश्यकता अनुसार यो नियम बनाइएको थियो। तर ओलीले त्यो सबै नियमलाई लात हाने, आफैले बनाएको विधान आफैले च्यातिदिए। आफू फेरि अध्यक्ष बन्न पाउने बाटो खोल्न दुई कार्यकालको सीमा हटाए, 70 वर्ष उमेर पुगेपछिको रोक हटाए। त्यति मात्रै होइन, जो जो व्यक्तिले उहाँको आलोचना गरे, उहाँका निर्णयहरूलाई चित्त बुझेन, तिनीहरूलाई पार्टीबाट बिस्तारै हटाउन थाले। भीम रावल जस्तो नेता साधारण सदस्यबाटै हटाइए। झलनाथ खनाल र माधव नेपाल जस्ता नेताहरूलाई पार्टी फुटाउन बाध्य बनाइयो। अब त हिजो राष्ट्रपति हुँदासम्म केपी ओली निकट मानिएकी विद्या भण्डारीको सदस्यता समेत नवीकरण नगरी पार्टीबाट हटाइयो। यो किन भइरहेको छ? यो किन भइरहेको छ भने ओलीले आफूलाई राजा देख्न थालेका छन् र फरक मत राख्नेलाई दुश्मन देख्न थालेका छन्। किम जोङ उनले उत्तर कोरियामा के गरे? के गरे भने सत्ता आफ्नै हातमा आजीवन केन्द्रित गरे। आफ्ना आसेपासे बाहेक अरूलाई नेतृत्वमा पुग्नै दिएनन्, कुनै पनि नेतृत्वमा। अरूको विचारलाई सधैँ दबाएर राखे अनि जसले विरोध गर्यो तिनलाई कारवाही गरिहाले। आज ओली पनि यही बाटोमा हिँड्न लागेका छन्। आफ्नो वरिपरि केवल हुन्छ केपी बा, ठिक छ केपी बा, हस् बा, ओके बा भन्ने मात्र राखेका छन्। उनलाई जसले प्रश्न गर्छ त्यो दुश्मन ठहरिन्छ। यस्तो व्यवहार गर्ने मान्छेले लोकतन्त्रको नाम लिन पनि लाज लाग्नुपर्ने हो अहिलेलाई। आज ओलीले लोकतन्त्रलाई विश्वास गर्न छोडिसकेका छन्। उनलाई पार्टी चाहिएको छैन, उनलाई जनता चाहिएको छैन, उनलाई केवल सत्ता र शक्ति चाहिएको छ। सत्तामा पुग्नका लागि अनि त्यसैलाई समातिराख्नका लागि ओली जे पनि गर्न तयार छन्। कहिले राष्ट्रवादको राग अलाप्छन्, कहिले संविधान बचाउनुपर्छ भनेर चिच्याउँछन्, तर व्यवहारमा उनी आफै संविधान च्यात्ने मान्छे हुन्। उनको कदमलाई दुई दुई पटक अदालतले असंवैधानिक घोषित गरिदिइसकेको छ, जुन संसद विघटन गर्ने कदम थियो। जनताले संविधानले दिएको अधिकार प्रयोग गरिरहँदा यिनको सरकारले कहिले पक्रेर थुन्छ थाहै हुँदैन। यो प्रवृत्ति एकदम खतरनाक प्रवृत्ति हो, किनभने यो किसिमको सोचले देशलाई लोकतन्त्रबाट निरङ्कुश तन्त्रतर्फ धकेलेर लान्छ। जनता बोल्न डराउनु पर्ने अवस्था छ। उनकै पार्टीका नेताहरू फरक मत राख्न डराइरहेका छन्। जसको आवाज ठुलो छ ऊ नै साँचो हो भन्ने भ्रम अहिले देशमा परिरहेको छ। यो भ्रम अत्यन्तै खतरनाक भ्रम हो अनि यस्तै भ्रममा उत्तर कोरिया पनि आज पिल्सिरहेको छ। उत्तर कोरियाका जनताहरूले आज दुःख पाइरहेका छन्। यो भ्रम चाहिँ यस्तै हो, केपी ओलीकै जस्तो भ्रमले चाहिँ यो भइरहेको छ। अहिले एमाले भित्र ओलीको निर्णयमा फरक आवाज सुनिन्न, किनभने आवाज उठाउने ठाउँ नै छैन। ओली आफै अध्यक्ष, आफै निर्णयकर्ता, आफै आलोचकलाई कारवाही गर्ने संयन्त्र। यस्तो पार्टी लोकतान्त्रिक होइन, यो त व्यक्ति केन्द्रित निरङ्कुश समूह हो र त्यो समूहको सर्वोच्च नेता चाहिँ ओली हो। यस्तो सोच र व्यवहारलाई समर्थन गरिरहनु भनेको आफैलाई दास बनाइरहनु हो।
आज ओलीले भनेका सबै निर्णय लागू हुँदै आएका छन्। उनले जे चाह्यो त्यही निर्णय हुन्छ। उहाँले नचाहेका मान्छेहरू चाहिँ हटाइहालिन्छ क्या। के एमाले जनलाई चाहिँ यही लोकतन्त्र हो भन्ने लागेको हो कि एमाले जनले चाहिँ किम जोङ उनको शैलीलाई चाहिँ स्वीकार गरिसकेको हो नेपालमा? यदि नेपाली जनता यस्तो कुरामा मौन बस्ने हो भने भोलि हामी आफै त्यस निरङ्कुशताको शिकार बन्नेछौँ। नेपालको इतिहास हेर्ने हो भने जब जब शक्ति केन्द्रीकृत गरिएको थियो त्यही बेला जनताको आवाज चाहिँ दबिएको थियो। पञ्चायतकालमा यही भयो, राजा ज्ञानेन्द्रको शासनकालमा पनि यही भयो। अहिले फेरि त्यसैलाई दोहोर्याउन खोजिराखेको हो र ओलीले? तपाईँ सि जिङ्ग पिङ्ग बन्न खोज्नुहोस्, तर किम जोङ बन्न चाहिँ नखोज्नुहोस्। सि जिङ्ग पिङ्ग बन्ने दाउमा किम जोङ नबन्नुहोस्। जनताले छानेको नेता बन्नुहोस्, जनता दबाउने शासक होइन। किनभने यो देशमा अझै धेरै भीमरावलहरू, अझै धेरै विद्या भण्डारीहरू छन् जो तपाईँको डर मान्दैनन्, जसले तपाईँको अधिनायक प्रवृत्तिलाई चुनौती दिन्छन्। तर त्यो दिन धेरै टाढा पनि छैन जब जनताले फेरि उठ्नेछन् र तपाईँको निरङ्कुशता विरुद्ध आवाज उठाउनेछन्। त्यति बेला तपाईँको जय जयकार गर्नेहरू घटेर थाकिसकेका हुनेछन्, थोरै मात्रै हुनेछन् अथवा हुने नै छैनन्। त्यसैले अझै केही समय बाँकी छ, लोकतन्त्रमा फर्किनुहोस्, पार्टीलाई पार्टी जसरी चलाउनुहोस्, नेता बन्नुहोस्, राजा बन्न नखोज्नुहोस्। यदि त्यो गर्नु भएन भने अबको केही वर्षहरूमा तपाईँ आफू र आफ्नो राजनीतिक करियर त समाप्त गर्नु नै हुन्छ र समग्र एमाले पार्टीलाई पनि तपाईँले ठुलो क्षति पुर्याउनु हुँदैछ। यो कुरा चाहिँ एमाले जनले र नेतृत्वले पनि बुझ्न जरुरी छ।